अब अहिले भर्खर चल्नु भएको समीर भट्ट होइन, फर्स्ट टाइम मुभी खेल्दै धेरै उहाँ के भन्छ धेरै चल्नु भएको छ, विश्वभरिको मान्छेहरूले अब दर्शकहरूले मन पराइदिनु भएको छ नि, माया गरिदिनु भएको छ। उहाँको र हाइट र मेरो हाइट चाहिँ एकदमै बबाल मिल्ने रहेछ, उहाँसँग चाहिँ जोडी मिल्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि म पनि एकदमै हाइटी छु अनि उहाँ पनि एकदमै हाइटी होइसिँदो रहेछ।
कति हो तपाईँको हाइट चाहिँ खास?
मेरो 5'6" छ।
5'6"। एक दिनको रेट चाहिँ कति खासमा?
कस्तो कुरा गर्नुभएको, के भन्न खोजेको तपाईँले?
होइन, मैले भन्न खोजेको भिडियो खेलेको एक दिनको रेट कति हो भन्न खोजेको।
ए, एक दिनको रेट चाहिँ अब हामीले 50,000देखि 1 लाखसम्म लिने गरेर।
थाइल्यान्ड गएर विजेता भएपछि हो कि क्या हो त्यो?
अँ हो नि, अब यत्रो इन्टरनेसनल जितिसकेपछि त अलिकति भाउ पनि बढाउनु पऱ्यो नि त। मलाई हेऱ्यो
प्रेमीलाई भनेको तरिकाले भन्नु भयो नि, भाउ खोजेको तरिकाले के?
होइन होइन, त्यस्तो होइन, त्यसरी भन्न खोजेको होइन, त्यो नेगेटिभ तरिकाले बुझ्नुभयो होला होइन। मैले चाहिँ जसले काम गरिराख्नु भएको छ, जसले काम लाउनु चाहनुहुन्छ नि त, उहाँहरूको लागि चाहिँ भने हो। यसलाई डगी पोज भन्छ र, अनि एउटा चाहिँ यो पोज हुन्छ, अनि अर्को यो पोज हुन्छ, यसरी खिच्ने गर्छौँ।
खै थाहा भएन मलाई त। भर्खरै फोटोसुट गरेर आउनुभएको छ होइन? फोटोसुट आज कस्तो भयो?
एकदम बबाल, अलिकति झर्नाले चाहिँ चिसो पानी रहेछ, अनि एकदमै गर्मी ठाउँबाट आएको बाहिरबाट यहाँ चाहिँ एकदम चिसो भइरहेछ काठमाडौँमा, अनि झर्नाको पानी अझ धेरै चिसो भइरहेछ क्या, अनि पुरा हल्का त्यो हातहरू पनि हिउँ जस्तो भएर चाहिँ काम छुटिरहेछ अझ।
हजुर हजुर। जाडो मौसममा पुरै पानीमै छिर्नु भयो नि यहाँ त, जाडो लागेन
अलिअलि लाग्यो नि, कस्तो चिसो भइरहेछ त, काँडा उम्रिरहेछ।
है?
अँ काँडा उम्रिरहेछ अलिअलि। अनि अरू हिरोहरू चाहिँ जति पनि भेटाएँ मैले, उहाँहरू चाहिँ मभन्दा अझै यति यतिको अझै होचो भेटाएँ क्या।
यतिखेर हामीसँग कुराकानी गर्नको लागि सुस्मिता श्रेष्ठ हुनुहुन्छ, जो मोडल हुनुहुन्छ, कलाकार हुनुहुन्छ, नायिका हुनुहुन्छ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हाई नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदमै ह्याप्पी
यो क्राउन लिएर आउनु भएको छ नि आज, राम्ररी देख्नु भएको छ त?
हो, thank you.
भर्खरै फोटोसुट गरेर आउनुभएको छ होइन? फोटोसुट आज कस्तो भयो?
एकदम बबाल, अलिकति झर्नाले चाहिँ चिसो पानी रहेछ, अनि एकदमै गर्मी ठाउँबाट आएको बाहिरबाट यहाँ चाहिँ एकदम चिसो भइरहेछ काठमाडौँमा, अनि झर्नाको पानीले अझ धेरै चिसो भइरहेछ क्या, अनि पुरा हल्का त्यो हातहरू पनि हिउँ जस्तो भएर चाहिँ काम छुटिरहेछ अझ।
हजुर हजुर। जाडो मौसममा पुरै पानीमै छिर्नु भयो नि यहाँ त, जाडो लागेन
अलिअलि लाग्यो नि, कस्तो चिसो भइरहेछ त, काँडा उम्रिरहेछ।
है?
अँ काँडा उम्रिरहेछ अलिअलि।
थाईल्याण्डमा विजेता भएर आउनुभयो होइन, कतिको खुसी हुनुहुन्छ?
मिस हेरिटेज इन्टरनेसनल 2024 को चाहिँ विनर भएको म चाहिँ
कस्तो महसुस भइरहेछ यतिखेर?
एकदम अहिले चाहिँ ह्याप्पी छु, रमाइलो भएको छ होइन। बट त्यतिखेर त्यहाँ चाहिँ एकदमै हार्डवर्क गर्नु पऱ्यो, धेरै गाह्रो भएको थियो, अनि आँखाबाट तर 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 आँसु चुन्थ्यो। अनि जस्ट नेपाललाई चाहिँ धेरै मिस गरेँ, नेपाल जस्तो चाहिँ कुनै पनि देशहरू हुँदैन रहेछ भनेर त्यो महसुस भयो मलाई, फिल भयो। फर्स्ट टाइम मैले चाहिँ विदेश गएको नि त, त्यही भएर।
तपाईँले भन्नुभयो होइन, थाइल्याण्डमा एकदम गर्मी भयो, पसिना पसिना भएर आएर चाहिँ तपाईँ अहिले यतिखेर यहाँनिर खोलामै नुहाउन आउनुभयो कि जस्तो भयो कि? सुट पनि त्यस्तै पर्यो आज होइन?
अँ त्यस्तै भयो। उहाँको गर्मी जति चाहिँ आजको चिसो झर्नामा नुहाउनु पाउँदाखेरि चाहिँ धेरै फ्रेस चाहिँ भइरहेछ, तर एकदमै जाडो भएर मुटु कामिरहेको छ क्या। यहाँ
अनि जाडोमा अनि स्वेटर लाउनु भएको हुन्थ्यो नि त, अङ्ग प्रदर्शनै गर्नुभएको छ पुरै। अनि
अङ्ग प्रदर्शन त गरेको होइन, बट यतिको लुगा त नर्मलै हो नि यो त।
हामी यतिखेर सिरियलको सुटिङ पनि छेउमा रहेछौँ, डाइरेक्टर साहब पनि आउनु भएको छ, उहाँ पनि एकदम हट भएर हेरिराख्नु भएको छ।
हो र, म चाहिँ एकदम त्यो लाइटले टल्केर अगाडि को को होइसिन्छ कोही पनि चिने छैन क्या।
हो र? अब के छ तपाईँको गीतहरू आउने भन्ने सुनिरहेको थिएँ, के छ? आज रिलिज भयो क्यारे एउटा गीत होइन तपाईँको?
आज मुभीको गाना पिपल साँच्ची भन्ने मुभीको गाना चाहिँ रिलिज भएको छ, सबैले हेरिदिनु होला, दर्शकबिन माया गरिदिनु होला।
गीत याद छ भने अलिकति गाइदिनुहोस् एक लाइन।
गीतको नाम त याद छैन, तर पिपल साँच्ची भन्ने बित्तिकै सर्च गर्ने बित्तिकै आउँछ युट्युबमा।
तपाईँ यति हट हुनुभएको छ नि, के खानुहुन्छ?
म खाना थोरै खान्छु अनि धेरै फ्रुट सलादहरू खान्छु अनि वाटर या
वाटर, पानी,
पानी।
पानीलाई वाटर भनिन्छ नि, थाहा छ नि यहाँलाई है? ल आजको विषय अलिकति जोडौँ त। अघिको जुन फोटोसुटमा चाहिँ तपाईँले एकदम हट अवतारमा आउनु भएको छ कि आज, के हो, भाइरल हुनलाई हो कि के हो त खास?
म अलरेडी भाइरल हो, अझै प्लस पोइन्ट हुन्छ कि भनेर दर्शकहरूलाई चाहिँ नयाँ कुराहरू देखाउँ, नयाँ कुराहरू चाहिँ प्रदर्शन गरौँ भनेर चाहिँ दर्शक माझमा आएको होइन। बट उहाँहरूले चाहिँ अब कतिको धेरै माया गरिदिनुहुन्छ। अब भिडियो हेरेपछि अनि फोटोसुट हेरेपछि चाहिँ अनि थाहा हुन्छ। नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला ल कसैले।
तपाईँले योभन्दा अघिल्लो अन्तर्वार्तामा मेरो रेट 3 लाख भन्नुभएको थियो, त्यो के प्रसङ्गमा भन्नुभएको थियो खास?
बट मैले मुभी खेल्दा र भिडियो खेल्दा चाहिँ होइन 3 लाख नर्मल मुभी खेल्दा चाहिँ 3 लाखदेखि 10 लाखसम्म लिने गरेको छु, त्यही भनेको मैले खासमा।
सिनेमाको उसमा। फेरि यो शब्द भाइरल होला है तपाईँको, गाली आउला।
गाली अब बुझ्नेले बुझिहाल्नुहुन्छ, नबुझ्नेले चाहिँ गाली गर्नुहुन्छ।
तर कतिपयले भन्दा रहेछन् नि, के अरे पैसाको भन्दा पनि मेन चाहिँ दर्शकसँग चाहिँ एट्याच भएको चाहिँ राम्रो पनि भन्दा रहेछ नि, होइन?
हो, मैले पैसाको लागि त काम गरेको छुइनँ नि त। अहिलेसम्म त राम्रै काम गरिरहेको छु, अब अहिले अबको दिनहरूमा पनि राम्रै काम गर्नेछु।
त्यसै पनि तपाईँ त करोडपति नायिका हुनुहुन्छ, दरबार मार्गमा त्यत्रो होटेल छ होइन, रेस्टुरेन्ट छ।
रेस्टुरेन्ट
कति कमाइ हुन्छ रेस्टुरेन्टबाट दिनमा भन्नु मिल्छ?
नर्मल क्रिसमसहरू त्यस्तो भयो भने चाहिँ 5 लाखदेखि उता क्रस हुन्छ
5 लाखदेखि दिनमा है? यति धेरै पैसा कमाउनु हुँदो रहेछ, कहाँ राख्ने गर्नुभएको छ?
पेटमा।
पेटमा। अनि यता
अनि हामीले लाउने यत्रो सुन्दरी बन्ने होइन सामानहरू किन्नुपर्ने हुन्छ नि त। अलिकति धेरै सामानहरू किन्दाखेरि चाहिँ महँगो महँगो किन्दाखेरि चाहिँ एकदमै ह्याप्पी, हामीलाई ह्याप्पी सपिङ गर्नुपर्ने हुन्छ। अनि ड्रेसअपहरू दिनमै आजै मैले 4-5 वटा ड्रेस चेन्ज गरिसकेँ। फोटोसुटको बेग्लै छ, भिडियो सुटको बेग्लै छ, सुटिङको बेग्लै छ, अनि इन्टरभ्यूको पनि 2-3 वटा ड्रेसहरू चेन्ज गरेर अनि इन्टरभ्यू दिइसकेँ नि त। यो त सबै त्यही पैसाले आउँछ, फ्रीमा त कसैले दिँदैन। त्यही भएर सबै पैसाहरू चाहिँ हामीले यस्तैमा खर्च गरिराखेको हुन्छ क्या।
इन्टरभ्यू पनि अहिले त भ्याइ नभ्याइ छ तपाईँलाई होइन दिनलाई।
अब बट अस्तिको दिन आइपुगेको, एयरपोर्टदेखि नै इन्टरभ्यू दिएको दिएछु। हिजो एक दिन चाहिँ म कहीँ निस्किन सकिनँ, रेस्ट गरेँ। अनि आज बिहानदेखि चाहिँ इन्टरभ्यूको इन्टरभ्यू, सुटको सुटको सुटै, अनि भिडियोको भिडियो। अब भिडियो सुट गर्दा गर्दै यतिखेर भएर लास्ट इन्टरभ्यू आजको लागि चाहिँ यो हामी राति पनि गरिरहेको छु मैले चाहिँ।
थाइल्यान्डमा एउटा फोटो खिच्नु भएको रहेछ पहेँलो ड्रेसमा होइन, खुब भाइरल भएको छ नि त्यो त।
पहेँलो ड्रेसमा ड्रेस खुलाउनु भएन, पहेँलो ड्रेसमा त मैले कतिवटा सुट गरेँ गरेँ, कुन कुनमा गरेँ गरेँ थाहा छैन मलाई त।
दुईवटा मात्रै ड्रेस लाउनु भएको छ, माथि र तल त्यसमा।
ए त्यसलाई बिकिनी भन्छ।
पहिलोचोटि गर्नुभएको हो कि के हो बिकिनी फोटोसुट चाहिँ?
एकदमै पहिलोचोटि यो कलाकार क्षेत्रमा चाहिँ म होइन 8 वर्ष भइसक्यो आएको, फर्स्ट टाइम चाहिँ बिकिनी सुट गर्नु पर्यो, किनकि इन्टरनेसनल एकदमै अप्ठ्यारो भयो।
कतिको अप्ठ्यारो महसुस भएको थियो त्यो बेलामा?
अनि इन्टरनेसनल कम्पिटिसन हो नि त, यसमा त हामीले त अब उहाँहरूले अर्गनाइजरहरूले जे जे सुट गर्नुपर्छ त्यही त्यही गर्नुपर्ने हुन्छ नि त। फेरि मैले एउटा एकजना मात्रै लगाएको भए चाहिँ अलिकति गाह्रो हुन्थ्यो, अप्ठ्यारो हुन्छ, नभिडेको नि त, हामी त सबैजना लगाइसकेको थियो नि त। मलाई त कुनै केही फिलै भएन क्या। पहिला रुमबाट लगाएर निस्किँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो भएको थियो, अनि सुट गर्दै गएपछि अरूको देखेपछि चाहिँ मलाई त केही मतलबै भएन क्या, एकदमै पोजहरू पनि स्टाइल स्टाइल गर्न आयो।
स्टाइल स्टाइलको पोज, गलत अर्थ लाग्छ है यसले त, यो शब्दले त।
सुटमा चाहिँ स्टाइल स्टाइलको पोज दिएर फोटो खिचेको भन्न खोजेको।
कुन पोज मनपर्छ तपाईँलाई चाहिँ खास त्यस्तो
अब फोटोसुटमा अब धेरै हुन्छ स्टाइलहरू होइन, चेन्ज गरी गरी खिच्नुपर्ने हुन्छ।
फोटोसुटमा?
हामीले चाहिँ अब धेरै हामीले नर्मल खिच्ने भनेको चाहिँ यो यस्तो गरेर दिन्छौँ।
डगी पोज होइन यो?
I don't know, यसलाई डगी पोज भन्छ र, अनि एउटा चाहिँ यो पोज हुन्छ, अनि अर्को यो पोज हुन्छ, यसरी खिच्ने गर्छौँ।
खै थाहा भएन मलाई त। पुरै पोजको नाम हुन्छ कि के हो खास?
सायद हुन्छ होला, मलाई पनि थाहा छैन। यस्तो हुन्छ, बजेट हेरेर अनि प्रोजेक्ट हेरेर हुन्छ। कुनै कुनैमा त 3 लाखभन्दा पनि बेसी नै दिनुहुन्छ। नर्मलमा चाहिँ हामीले 3 लाख जति चाहिँ लिने गरेको छौँ।
अहिलेसम्म नेपाल सरकारलाई त्यो 3 लाखभित्रबाट राजस्व तिर्नु भएको छैन,
त्यो त हामीले अब किस्ता किस्ता लिएको हुन्छ, एकैचोटि पैसा दिनु हुँदैन नि त।
त्यही पनि त कलाकारहरूले त काटिँदो रहेछ नि।
कलाकारहरूले तिर्नुपर्छ, काटिन्छ, उहाँहरूले नै कटाएर दिनुभएको हो क्या, नभए 3 लाख मात्रै हुँदैन नि त।
तर रसिद लिनुभयो कि भएन अहिलेसम्म?
रसिद त हामीले एउटा मुभीको मात्रै लिएको छ, अरू मुभीहरूको चाहिँ सबै उहाँहरूले नै गर्नुहुने, सबै थोक उहाँहरूले नै गर्नुभएको छ।
सरकारलाई घाटा लाग्यो नि त त्यो हिसाबले हेर्ने हो भने त होइन?
के के को घाटा लाग्नु,
कोही राख्नु भएको छ कि छैन राजकुमार?
राजकुमार जसको पनि हुन्छ नि होइन र।
कस्तो खालको राजकुमार सजाउनु भएको छ आफ्नो मनमा?
मलाई बुझिदिने, माया गरिदिने होइन, अनि मेरो इज्जत गर्ने, रेस्पेक्ट गर्ने खालको राजकुमार भयो भने चाहिँ, अनि मेरो काममा अनि मेरो करियरमा पनि म अगाडि बढ्नको लागि सपोर्ट गर्ने राजकुमार भयो भने चाहिँ त्यस्तै होस् भन्ने चाहिँ चाहना मेरो।
त्यस्तै होस् भन्ने चाहिँ चाहना। त्यही पनि कोही न कोही त होला नि, अहिले अफेयरमा हुनुहुन्छ कि के छ?
यो कुरा चाहिँ नखुलाउनु होला,
त्यही पनि भन्न मिल्छ नि। कतिपय दर्शकले तपाईँसँग विवाह गर्छु भनेर होइन खोज्नुभयो भने के भन्ने त? फेरि हामीले त उत्तर पनि त दिनु पर्ला नि त।
अहिले चाहिँ सोचिहालेको छैन,
सोच्नु भएको छैन।
त्यसको बारेमा चाहिँ सोचिहालेको
यो हिसाबले हेर्ने भने त ठुल्ठुला भनौँ न, ठुला ठुला युवाहरूको मुटु नै भक्कानो फुट्ने भयो,
हो र। कसरी यस्तो हुन्छ नि, फेरि मुटु फुट्यो भने त मान्छे मरिहाल्छ नि, कसरी मलाई खोज्दै आउनुहुन्छ त?
आँखाबाट आँसु आउने भयो, आँखाबाट आँसु पनि आउने भयो।
म पुस्तिने छँदैछु नि त, रुमालेर बसौँला नि त,
त्यसको लागि त विवाह नै गर्नु पर्ला नि त फेरि, हो।
त्यो पनि सोचौँला।
अब तपाईँलाई फ्युचरमा कोसँग चाहिँ फिल्म खेल्न एकदम रहर छ?
अब अहिले भर्खर चल्नु भएको समीर भट्ट होइन, फर्स्ट टाइम मुभी खेल्दै धेरै उहाँ के भन्छ धेरै चल्नु भएको छ, विश्वभरिको मान्छेहरूले अब दर्शकहरूले मन पराइदिनु भएको छ नि, माया गरिदिनु भएको छ। उहाँको र हाइट र मेरो हाइट चाहिँ एकदमै बबाल मिल्ने रहेछ, उहाँसँग चाहिँ जोडी मिल्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि म पनि एकदमै हाइटी छु अनि उहाँ पनि एकदमै हाइटी होइसिँदो रहेछ।
कति हो तपाईँको हाइट चाहिँ खास?
मेरो 5'6" छ।
5'6"।
अनि अरू हिरोहरू चाहिँ जति पनि भेटाएँ मैले, उहाँहरू चाहिँ मभन्दा अझै यति यतिको अझै होचो भेटाएँ क्या।
त्यो किसिङ सिङ गर्दाखेरि गाह्रो पऱ्यो हो अलि हिरो होचो हुँदा?
होइन, मैले किसिङ सिङ गर्नै परेको छैन अहिलेसम्म सुटिङमा।
कुन एउटा चलचित्रमा चाहिँ बेड सिन दिनुभएको भन्ने सुने कता कता,
बेडसिन चाहिँ छ त्यस्तो हार्ड त्यो हेर्नै नहुने बेडसिन होइन, नर्मलै।
नर्मल कुराकानी गरेको, हनीमुन मनाएको पनि छ अरे भन्ने सुनेको थिएँ मैले त, होइन?
त्यो त होइन, त्यो चाहिँ गलत हो।
त्यो नर्मल फुल फुल जुताइन्थ्यो नि पहिला पहिलाको फिल्ममा होइन? आजभोलि चाहिँ अलिकति खरो तरिकाले आएको पनि देख्छु कि। दर्शकलाई के भन्नुहुन्छ अब जाँदा जाँदै अन्तिममा छौँ हामी।
दर्शकलाई चाहिँ अब के भन्नु, अब सबै भिडियोहरूमा भनिराखेको हुन्छु होइन। अब उहाँहरूले चाहिँ मेरो कामहरू नयाँ आएको कामहरूलाई चाहिँ मन पराइदिनु होला, माया गरिदिनु होला। धेरैभन्दा धेरै चाहिँ हजुरहरूले चाहिँ मेरो भिडियोहरू मुभीहरूलाई चाहिँ हेरेर अनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।